प्रशासकीय अधिकृत नदिएर त्यत्तिकै कर्मचारीहरूले पनि तलब नपाएको अवस्था थियो र बालेन शाहले एउटा स्ट्याटस पनि लेखेका थिए, मलाई चाहिँ एक हप्ताभित्र
हजुर, तलब पाउने।
प्रशासकीय अधिकृत दिएन भने यहाँ टुकुचामा गाड्छु भन्ने जस्ता स्ट्याटस पनि लेखेका थिए। तर हिजो आठौँ दिनको दिन जुन बालेन शाहले कारवाही गरेर पठाएका प्रशासकीय अधिकृतलाई ढोका फोडेर प्रवेश गराइयो,
हजुर।
कसरी हेर्नु भएको?
अब तपाईँको बालेन शाह मेयरले त अब तपाईँको टुकुचामा गाड्छु भनेर आँट गर्यो भने अब तपाईँको माथिल्लो पदका त झन् नेपालीहाल्छ नि, लगान्न त गाड्लाई हेरौँ, तेरो खुबी हेरौँ भनिहाल्छ नि। तपाईँको यो चाहिँ एउटाले अर्कोलाई, अर्कोले एउटालाई रिस साधेको के, व्यक्तिगत
व्यक्तिगत रिसिनेकै कारण त्यहाँनिर एउटा झाडु लाउनेले अथवा त्यहाँनिर काम गर्ने बिहान के खाउँ बेलुका के खाउँ भन्ने मान्छेहरू पनि छन् त्यहाँनिर।
रिस साधेको।
ती 3 महिनासम्म तलब नपाउँदा तिनीहरूको अवस्था के भयो होला? उनीहरू के अरे साढे के भन्छ नि एउटा गोरुको जुधाइ बाछाको मिचाइ भएन त्यहाँनिर।
गोरुको जुधाइमा बाछा भिजाइ भयो नि। तपाईँको अब 3-3 महिनासम्म तपाईँको 3 दिन समस्या पर्दा त कति गाह्रो हुन्छ भने 3 महिनासम्म कर्मचारीहरूलाई गाह्रो त एकदमै हुन्छ। हेर्नुहोस्,
तर त्यहाँनिर चाहिँ बालेन शाह नभएकै मौका छोपेर ती कर्मचारीलाई चाहिँ ढोका फोडेर स्वागत गरियो, त्यहाँनिर भव्य स्वागत पनि गरियो। देख्नु भएको थिएन त्यो दृश्य?
देख्नु सबै।
ठिक थियो,
म अचम्ममा छु कि म सोचे सोचे छु अहिलेसम्म। हिजो त्यो घटना आयो, घटना आएपछि बालेनको दोष हो कि प्रधानमन्त्रीको दोष हो कि सरकारको दोष हो कि अथवा कर्मचारीको, यो सबै मैले हेर्दै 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 बुझ्दै अझ मैले 100% फाइनल को गल्ती हो अझ पत्ता लगाउन सकेँ होइन है, अझ पत्ता लगाउन सकिनँ।
पत्ता लगाउन सक्नु भएको छैन। अब सुन्नु न, तपाईँले पत्ता लगाउन सक्नु भएको छैन भने म तपाईँलाई एउटा उदाहरण दिन्छु। महानगरका प्रशासकीय अधिकृतलाई चाहिँ ढोका फोडेर भित्र छिराइयो भने कुलमान घिसिङलाई ढोका फोडेर लाताले हानेर हुत्याइयो। किन यसमा भेदभाव अथवा के हो?
तपाईँको यसो सरर हेर्दाखेरि तपाईँको यहाँ नातावाद कृपावाद त हुन्छ हेर्नुहोस् होइन। अब यसो हेर्दा कुलमान घिसिङ माओवादीको जस्तो लागेको छ, माओवादी अहिले सरकारमा छैन, अहिले एमाले सरकार छ, काङ्ग्रेसको सरकार छ। अब मलाई त लाग्छ यसो शङ्का भनौँ, आफ्नो सोच भनौँ न, अब कुलमान माओवादीको भए उनको अब 8-10 वर्षको काम पनि सम्पन्न भइहाल्यो। अनि अब जुन पार्टीको सरकार छ त्यही पार्टीको मान्छेहरू छिराउँछ भन्ने सुनेको छ नि त, हल्ला त्यो सुनेको छ। अब त्यही कारण तपाईँको एमालेकै राखेको हो कि, एमालेकै राखेको हो कि
तपाईँले कसरी कुलमान माओवादीको कसरी भन्नुहुन्छ?
सुनेको मैले,
यो चाहिँ कुलमानसँग चाहिँ यो प्रचण्डलाई नै सट्टापट्टा गरेका हुन् भनेर भनिन्छ, अहिले बाहिर हल्ला त्यसै नै छ।
सुने मैले, त्यस्तै सुने हो मैले। अब यो सबै कुरो मलाई थाहा छैन, यस्तो थाहा हुन्न त। मैले चाहिँ के भन्न चाहन्छु भने अब कुलमानलाई हटायो भने त्यहाँ कुलमानलाई हटाइयो, लगभग लगभग अब कुलमानले त एउटा बाटो देखाइदिइसक्यो नि त, तपाईँको लोड सेडिङ गर्न नपर्दो रहेछ। 22-24 घन्टा 18 घन्टा दिनमा हुने लोड सेडिङलाई उनले निर्मूल पारेर देखाइदिए नि त। अब ल कुलमानलाई हटाइयो, अब कुलमानलाई हटाइसकेपछि फेरि दिनमा 8-10 घन्टा 15 घन्टा लोड सेडिङ हुन्छ भने त जनताले अनि एकजुट भएर जाग्ने हो नि, नछोड्ने हो नि त। कुलमान हुन्जेल चाहिँ पुग्ने, कुलमान नहुँदा बत्ती किन पुग्दैन भनेर त्यति बेला हामीले फोकस गर्नुपर्छ, राज्यलाई दबाब दिनुपर्छ। त्यही भएर अहिले अब कुलमानलाई, अब कुलमानले पनि धेरै दुःख गरे, 8-10 वर्ष जागिर खायो। अब जस्तो उनले बाटो देखाएपछि अब लास्टमा उनकै नाम आइहाल्यो, उनीले भइरहनुपर्छ भन्ने छैन होला जस्तो पनि लाग्यो मलाई।
अब जस्तै प्रशासकीय अधिकृत यता बालेनकै कुरामा जोड्यौँ, जस्तै अहिले प्रशासकीय अधिकृत जुन बालेनले कारवाही गरेर पठाएका थिए त्यही व्यक्ति नै अहिले फेरि पुनः फिर्ता भए अथवा त्यहाँनिर ल्याइयो राखियो होइन। यो कुरा बालेनलाई थाहा छ कि छैन, बालेन शाह बोलेका छैनन् होइन।
अब बालेनले ठिक छैन।
अब बालेन शाहले कारवाही गरेर पठाएका व्यक्तिलाई त्यहाँनिर अब कसैको नेतृत्वमा आए होलान्, पठाए होलान्, त्यो आफ्नो ठाउँमा छ होइन। बालेनले के साँच्चीकै ती केनामतीको प्रशासकीय अधिकृतलाई पुनः नियुक्त गर्ने अथवा राख्ने उनले के होला, के छ, के लाग्छ तपाईँलाई?
अब तपाईँको मेरो विचारमा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ, किनभने तपाईँको अब सरकारले ठिक छ भन्छ, त्यही सरोज गुरागाईलाई, अब बालेनले ठिक छैन भ्रष्ट हो भन्छन्। अब तपाईँको यसै गरी अब 2-4 महिना अझ बढ्ने भयो भने त त्यहाँ त तपाईँको कर्मचारीहरू सबै डुब्ने भयो, लथालिङ्ग हुने भयो, बजेट कतै नजाने भयो, ठप्पै हुने भयो, कसैले केही काम गर्न नपाउने भयो। अनि तपाईँको रिस आक्रोशको कारण त हिजो तपाईँको त्यो सरोज गुरागाईलाई छिराउन गएका हुन् नि उपमेयर कर्मचारीहरू सबै मिलेर। अब के अरे तलब त खान पर्यो, हेर्नुहोस् 3 महिना तलब अड्केपछि कति गाह्रो हुन्छ। यहाँ काठमाडौँमा कस्तो छ भने सहरमा बस्दा कतिलाई त अप्ठ्यारो पर्छ नि त, तपाईँको घर भाडा तिर्न पर्ने हुन्छ होला, घर भाडा तिर्न एक दिन ढिलो गऱ्यो भने निकालिदिन्छु भन्छ, तालपरे घरको सामानहरू भाँड्छ, के अरे फ्यालिदिन्छ घरपेटीहरूले। ती कर्मचारीहरूको छोराछोरीहरू पनि होला, ती छोराछोरीहरूलाई खुवाउनु पर्ला, स्कुल फी तिर्न पर्ला, स्कुलमा टिफिन पठाउनु पर्ला, त्यो त बुझ्न पर्ने नि त। अब बालेनले नमिली सुख छैन भन्ने घुँडा टेकाउनु खोजे हो, घुँडा टेकाए जस्तो पनि भयो नि त।
ए बालेनलाई घुँडा टेकाउनु खोजेको हो त, खोजिरहेको थिएँ तर घुँडा टेकाएरै छाडे हो।
अब त्यही त देखियो नि। अब बालेनले स्टेटस ठोके ठोके हेर्नुहोस्, स्टेटस ठोके ठोके तपाईँको रिस पोखे पोखे। अब त्यो यसको स्टेटसलाई हामीले कसरी यसका चोरी खोरी कसरी मार्नुपर्छ भन्ने तरिकाले उनलाई तल पार्यो।
यो रिसिभी चाहिँ कोसँग थियो? सुनिता डङ्गोल अथवा उपमेयर सुनिता डङ्गोल सँग थियो कि बालेन शाहको कोसँग, अथवा माथि राज्यसँग नै प्रधानमन्त्रीसँग नै थियो कि कोसँग, के लाग्छ?
यो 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 सिधा बुझ्दा माथि सरकार राज्य सम्बन्ध हो नि। तपाईँको सिधा हेर्ने हो भने तपाईँको केपी ओली र बालेनको त धेरै टक्कर परिरहेको थियो नि, कहिले तपाईँको न्यु रोड होस् कहिले कहाँ होस्।
तर हिजो हामीले सरस्वती हेर्दा सुनिता डङ्गोलको पनि अलिकति त्यहाँनिर आक्रोश देखियो क्या। सुनिता डङ्गोल पनि यो बालेन शाहप्रति अलिकति असन्तुष्टि पो छिन् कि भनाइ पनि देख्यौँ हामीले
त्यही त असन्तोष त पुरै देखिहाल्यो नि हिजो त। पहिला पहिला बालेन र सुनिता कस्तो मिलेको जोडी भन्थे, उपमेयर र मेयर गजब मिले खान, राम्रो हुन्छ होला, अब विकास उन्नति हुन्छ भन्थे। अब हिजोको घटनाले चाहिँ भित्रभित्र अब तपाईँको भनौँ न बाहिर मिले जस्तो भयो नि, भित्र मनमा चाहिँ मिले रहेनछन्। अब हिजो उनले भने नि, अब तपाईँको त्यो भनाइबाट थाहा पाइहाल्यौँ हामीले, के अरे म पनि उपमेयर हो, अनि लिखित ल्याऊ पुलिसलाई,
नगर प्रहरीलाई।
लिखित छ, लिखित चाहियो, तिमीहरू कसको तरिकाले के गरी चल्छ। तर बुझ्दै जाँदा त्यो हिजो तपाईँको प्रहरी प्रशासनले छेकिराखेको थियो, तर प्रहरी प्रशासन त्यो महानगरको भनौँ न महानगर पुलिस त्यो प्रशासनिक अधिकृतबाट चल्नुपर्ने होइन र भने के हो?
हो, उनीहरू मार्फत नै चल्ने हो, उनीहरू मार्फत नै होइन, उनी मार्फत चल्ने होइनन्, उनले चाहिँ सेलरी मात्रै तलब मात्रै खुवाउने
तर त्यही अधिकृतलाई एउटा मेयर होइन खानपिन भनौँ न इत्यादि तपाईँको रेखदेख परिचालन परिचालनदेखि कहाँ के गर्ने कसो गर्ने त अधिकृतले निर्देशन दिने हुन्छ होला नि त, होइन?
हो, म्यानेजमेन्ट उनकै हुन्छ।
अनि त्यही निर्देशन दिने मान्छेलाई चाहिँ छेकाट्न हान्न गए बालेनको मौखिक आदेशमा
प्रशासकीय अधिकृतले निर्देशन दिने होइन क्या, भने ड्युटी खटाउने होइन नि प्रशासकीय अधिकृतले।
हो भने तपाईँले कस्तो कुरो गर्नुहुन्छ? त्यहाँ बुझ्न पर्ने। अब बालेनको मौखिक हिसाबले मात्र चले देखियो कि। त्यही भएर मैले के भन्न चाहेँ भने
होइन, तपाईँले नबुझ्या कि मैले नबुझ्या हुनु त तपाईँ त भोलि देशको प्रधानमन्त्री बन्छु भन्नुहुन्छ, राजा बन्नुहुन्छ। प्रशासकीय अधिकृतले त्यो नगर प्रहरीहरूलाई ड्युटी खटाउँछ होला र खटाउँदैन जस्तो लाग्छ मलाई। तपाईँको अलिकति अध्ययन नपुग्या हो कि?
होइन तपाईँको चाहिँ नपुग्यो होला होइन। जस्तो तपाईँको के भने महानगर प्रहरीको रेखदेख तथा नियन्त्रण, महानगर प्रहरीको परिचालन, रेखदेख, नियन्त्रण र निर्देशन दिने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई हुनेछ र निजको आदेश र निर्देशन पालना गर्नु प्रत्येक महानगर प्रहरीको कर्तव्य हुनेछ। अब के बोल्नु, नियमै त्यही छ। अनि यहाँ त मौखिक भयो। बालेनले जसरी हुन्छ रोक्नु, गुरागाईलाई भित्र छिर्न नदिनु, जसरी हुन्छ भनेर आदेश दिएर उनी बाहिर बाहिर बेपत्ता भए भन्ने कुरा यहाँ हल्ला चल्ला। एकतर्फीले बालेन गुड ठिक भनिरहेका छन् भने अर्कोतर्फीले बालेन बेठिक भनिरहेका छन्, बालेन मुर्दाबाद भनेर पनि नारा लगाइराखेको छन्। सुनिताले कोठामा बसेर स्ट्याटस ठोकेर हुँदैन प्रमुखज्यू, मेयर साहब, मैदानमा उत्रिनु पर्यो, जहाँ समस्या छ त्यहाँ आउनु पर्यो। हिजो भनौँ न यस्ता समस्या पर्छ अथवा तपाईँको पर्ने ठाउँमा मेयर आयो भने के भयो, के हुन्छ त? सल्लाह गरेर कसरी हुन्छ मिलाउनेमा त जानु पर्ने मेयर भने।
मेयरलाई चाहिँ खबर किन गरिएन त्यहाँनिर भन्ने कुरा छ क्या। हामीले किन खबर गरिएन त्यसरी? मेयर बिदामा रहेको बेला किन त्यसरी प्रशासकीय अधिकृतलाई भित्र ढोकै फोडेर हुलियो?
अब अलिअलि खबर पाउँदा त तपाईँको पुलिसलाई राजु पाण्डेलाई आदेश दिइहालेछ हेर्नुहोस् मौखिक, तर फेरि यो प्रशासनिक अधिकृतले दिनुपर्ने आदेश रहेछ। यहाँ त यो छुट्टै के के रहस्य हो, के के यो राजनीति भन्दै यो राजनीतिमा धेरै मान्छे छिर्नै खोज्दैनन् नि, राजनीतिको कुरै नगर्नु, म सुन्नै चाहन्न भन्छन् नि, यही भएर रहेछ। घ्याउँ घ्याउँ कि घ्याउँ घ्याउँ तपाईँको दिमाग खलबलिने सम्झिँदै गयो भने तारै चुटिन्छ भने जस्तो भयो कि तपाईँको। अब गुरागाईले आदेश दिनुपर्ने प्रहरी बालेनले दिए आदेश मौखिक, छिर्नै नदे, हाजिरै गर्न नदे। तपाईँको फेरि तालचप खोज्न नपर्यो भन्दै गर्दा त्यो प्रशासनिक अधिकृतको ठाउँमा तालचा नलगाइराख्न पनि सकिन्थ्यो होला, के हो?
त्यो के हो भनेर हामी त
अनि यहाँ त दुश्मनी भयो नि त भने झै झगडा के, तँलाई यो ठाउँमा छिर्नै दिन्न।
त्यो 22 नम्बर वडा अध्यक्षको त्यहाँनिर त्यो हरकत देख्नु भएको थियो कि थिएन? मेयर ढोका फटेर उनी उनी भनिन्छ।
अब सुन्नुहोस्, यहाँबाट अध्यक्षलाई दोष नदिउँ। मेरो भनाइ चाहिँ बालेन पनि अलिकति चुक्या चाहिँ चुक्या हो के।
कसरी चुक्नु भएको?
4000 कर्मचारीलाई तलब हुन नसक्नु, मान्छे भोगै मर्दैन भने के? मलाई एक महिनामा 15 दिनमा समस्या पर्छ, मेरा नि रहर हुन्छ, मेरा नि सपना हुन्छ नि त, म किन काम गर्छु? तलब आउला र मेरो बालबच्चा पालौला, कोठा भाडा तिरौला भनेर। अनि बालेनको त घर छ भन्छ नि त, तिनकुने कोटेश्वर नजिक, त्यो तिनकुने नजिक नजिक बालेनको त घर छ, इन्जिनियर हो, उनलाई त एक वर्ष होइन 3 वर्ष तलब नखाए पनि उनलाई पुग्छ। राजु पाण्डेले के भन्दै थिए, म 6 महिना खानु नपाए पनि म आफ्नो कर्तव्य पुरा गर्छु भन्दै थिएँ। तपाईँको 6 महिना होइन के, 6 महिना होइन, म राजु पाण्डेलाई भन्न चाहन्छु 3 दिन भात नखानु त एक दिन भात नखानु त तपाईँ।
उनको त ड्युटी नै हो नि, उनले त माथिको आदेश त पालना गर्नु पर्यो नि।
त्यस्तो त्यो नहुने कुरा हो। ल तपाईँले भने ठिकै हो, कर्तव्य म पुरा गर्छु, तर तपाईँसँग पो घर होला काठमाडौँमा, तपाईँसँग लाखौँ लाख पैसा होला, तपाईँलाई 6 महिना होइन आउनु त एक दिन पैसा जसरी नै आइहाल्छ, ढुक्क हुनुहुन्छ, पैसा छँदैछ, खानुलाई तपाईँलाई समस्या छैन होला, तपाईँले त्यो बोल्नुहुन्छ। त्यहाँ कर्मचारीहरू किन आक्रोशित हुन गए त? किन आन्दोलन गर्न गए? किन गुरागाईलाई छिराउन गए त?
होइन, त्यो आन्दोलन पनि दुई पार्टमा छ क्या।
तपाईँको
यो एउटा पार्ट भनेको बालेन पक्षमा छ, बालेन पक्षको एकदम चुप्प छ, शान्ति छ, तर अर्को पक्षले चाहिँ उग्र मचाइरहेको छ त्यहाँनिर।
हेर्नुहोस्, 2-4 हजारले यहाँ मान्छे मार्छ तपाईँको। अब यस्तै 3 महिना बढ्यो भने तालभरि बालेनलाई मार्छन् त्यो कर्मचारीले घेराउ गरेर। खानु नपाएपछि के हुन्छ? कोठाबाट घरपेटीले निक्लिहाल, तँलाई तलबै दिँदैन, अथवा तैँले तिर्नै सक्दिनस्, अथवा बच्चाहरूलाई खुवाउनै नपाउँदा कतिजना मर्छ कि? 4000 मात्र होइन, त्यहाँ 4000को ठाउँमा 40,000 भन्दा माथि मर्छन् नि। अब तपाईँको कामकाजै ठप्प हुने भयो। तालपरे त्यो महानगरबाट अन्त अन्त वडामा पनि जाने पैसा रोक्यो होला, काम गर्ने ठाउँमा जान पर्ने पैसा सबै रोक्यो होइन, सबै रोक्यो, अनि बर्बाद भएन त।
प्रशासकीय अधिकृत नभइसकेपछि त सबै ठप्प।
अब त्यो रोक्दा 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 5 वर्ष गयो भने बालेनले पनि के काम गर्ने त अब? अनि बालेनलाई त सबैले काम गर्छन्, वा वा मेयर भन्न आएको बेला बालेनले त्यो स्ट्याटसमा बढी बढी त्यो फुर्ती लगाएर नलेखेको भए तपाईँको कुरो मिलिसक्थ्यो होला। अब बालेन झुक्न नखोज्ने, अनि बालेनभन्दा माथि त प्रधानमन्त्री राष्ट्रपतिहरू छन्, उनीहरू किन झुक्के?
होइन, बालेनले त प्रशासकीय अधिकृतलाई कारवाही गरेर पठाएका हुन् नि त।
त्यो मैले बुझेँ कि अघि नै मैले भने नि दिमाग खलबलिन्छ, यो सबै कुरा बुझ्यो भने।
उनीले प्रशासकीय अधिकृतले पनि एउटा मैले पाएँ भन्दैमा के अरे एकलौटी एउटा निर्णय गर्न पाउँदैनन् नि उनले पनि।
अब दिएन, ल कारवाही गरेर पठाए, सरोज गुरागाईलाई कारवाही गरे, त्यो नक्सा पासमा होला जस्तो लाग्छ मलाई होइन, त्यही सुनेको थिएँ मैले हल्ला यताउति, त्यही न्युज पढेको थिएँ।
भ्युटाउ।
तपाईँको के भने अब फेरि सरकारले त्यही ठिक छ हुन्छ भनिसकेपछि अनि अब अर्को कुन खोज्ने त? अब उनले बालेनले आफैले भर्ती गर्न नि नपाउने होला,
होइन होइन, स्थानीय सरकारले कारवाही गर्न पनि नपाउने, होइन, मलाई अर्को प्रशासकीय अधिकृत दिए भनेर भन्न पनि नपाउने हो र?
मेयरले आफैले। कारवाही पनि गर्नु भन्न त उनले त भनिसके भने नि, भनेर अहिले भर्खर तपाईँले भन्दै हुनुहुन्छ त।
त्यही त नि,
तर सरकारले यही ठिक छ यही राख भन्यो त अब के गर्ने त भने?
होइन? सरकारले यही ठिक छ यही राख भनेर भन्यो कि अथवा यहाँनिर यो विवादका कारण त्यो अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि यो के अरे
टुकुचामा गाड्ने भने
यो गोरुको जुधाइ बाछाको मिचाइ भने जस्तै त्यस्तै भएन नि, यिनीहरू मान्छे मान्छेको रिसिभी झगडा होइन, त्यो कारणले पनि।
भएको त त्यही हो, भएको त त्यही हो, 100% भएको त्यही हो। तर के हो भने बालेन शाहले अलिकति बुझ्नुपर्छ, बालेन र शाहले पनि बुझ्नुपर्छ।
अब यी प्रशासकीय अधिकृत यही काठमाडौँ महानगरपालिकामा टिक्ने कि नटिक्ने, टिक्लान् कि नटिक्लान् त के लाग्छ तपाईँलाई?
अब त्यत्र अब बजेटै रोकिया बजेटलाई अब सबैले स्यालेरी खानु पाए त मक्क पर्छ नि, टिकिहाल्छ नि। अब टिकिहाल्छन्। अब गल्ती स्वीकार्न पनि सक्छन् नि त। उहाँ हेर्नुहोस् त, उहाँको फोटोहरू हेर्दाखेरि कस्तो नर्भस फिल छ, बाध्यताले जस्तो मेयरले फ्यालेको, अब कर्मचारीहरूले जबरजस्ती ल्याउँदाखेरि कस्तो नर्भस फिल छ, के कारणले हो होइन? तपाईँको रत्नाकार डाँकु त तपाईँको पछि तपाईँको कस्तो वाल्मीकि बन्यो, अनि यहाँ अलिकति भ्रष्ट भयो भने सुध्रिने मौका पनि दिन पर्यो नि त भने। अब बालेनले बुझ्न पर्यो। अब
यिनी प्रशासकीय अधिकृत पनि भोलि वाल्मीकि बन्न खोज्छन् सक्छन् भनेको तपाईँ।
बालेनको त अब त्यो ऊ रवि लामिछानेले भने जस्तो घाँटीमा मेरो माथि घाँटीमा तरवार झुन्ड्या भने जस्तो बालेन सुत्दा पनि यत्रो जाँतो माथि झुन्डिराखेको थियो कि जाँतो, त्यो जाँतोले कति बेला थिच्ला भनेर सुत्न पर्थ्यो भने बालेनलाई अब आनन्द निन्द्रा लाग्छ। बालेनले नै अब बुझ्दा हुन्छ कि यो सानो कुरोलाई ठुलो बनाएर बस्नुहुन्न। अब फेरि त्यो म स्वीकार्दिनँ यसो गर्दिनँ भनेर तलब नदियो भने त बालेनलाई मार्छ, बालेनलाई मार्छ, मार्छ।
कर्मचारीले मार्छन्।
जस्तो माकुराले बच्चाहरू धेरै पाउँछ अरे, अनि लास्टमा माउलाई नै खाइदिन्छ नि। अब राजा भने मेयर बालेन, तपाईँको 4000 जनसङ्ख्या कर्मचारी, तपाईँको पुलिस यताउति,
तपाईँले बालेन शाहलाई माकुरासँग दाँच्न मिल्छ र भने? बालेन शाहले त काठमाडौँ,
अनि पुलिसै पुलिस भर्ती पनि धेरै गराएको छ, कर्मचारी पनि धेरै भर्ती गराएको छ। अब लास्टमा तलबै नदिएपछि त अनि मार्दैनन् भने।
त्यो त सरकारको कमजोर होइन र। मलाई मेरो कर्मचारी मन परेन, मलाई अर्को पठाइदिए भन्न पनि नपाउने हुन्न बालेनले, त्यो त भन्न त पाइयो होला नि त होइन? त्यो त
यस्तो हो तपाईँको 100% अब गल्ती हो नै भन्ने भयो भने त कारबाहीको दायरामा सरकारले लान्थ्यो नि त। अब कारबाही गरेन त के गर्ने, यही ठिक छ। मेरो बुझाइमा त उनलाई फेरि त्यही लगाएर राख्नु भनेको तपाईँको उसको गल्ती छैन भन्ने बनाएको त होला सायद। तपाईँको त्यत्रा कर्मचारीले फेरि त्यही भर्ती गराउनु भने त बालेनलाई एक्लो बनाएको हेर्नुहोस्।
त्यसलाई फेरि के अरे एमालेको एकदम उनी के अरे प्रशासकीय अधिकृत गुरागाईले चाहिँ एमालेलाई फेरि कुलदेवता भनेर पुज्छन् रे भन्ने कुरा पनि सुनिरहेको छु नि।
त्यही भएर त अब उपमेयर हो नि त, एमालेकै हो नि त, एमालेबाट जिते होइन भने अब सुनिताले।
त्यही भएर नै उनको पनि सपोर्ट थियो, उनी पनि बोलिरहेकी थिइन् होइन, आएर जवाफ दिनु पर्यो बालेन भन्ने टाइपको कुराहरू गरिरहेको थियो।
यो देशमा यस्तै,
अहिले तपाईँलाई चाहिँ के लाग्छ, बालेन र सुनिता डंगोलको अलिकति के मनमुटाव?
अब यो देशमा यस्तै हो। मैले चाहिँ बुझिनँ अथवा कृपावाद हुन्छ। हेर्नुहोस्, तपाईँलाई समस्या पऱ्यो भने अथवा मलाई समस्या पऱ्यो भने मैले न्याय पाउनको लागि म कुनै न कुनै पार्टीमा हुनुपर्छ, अथवा मैले डिएसपी, एसएसपी, आइजिपी चिनेँ भने हेर्नुहोस् एकछिनको लागि है उदाहरण, यो भन्नै पर्ने उदाहरण हुन त नेपाल प्रहरी मसँग रिसाउलान् भन्नु है क्या, भन्नु
भन्दैन भन्दैन
भन्नु
भन्दैन न, रिसाए माफी मागौँला पछि
फेरि प्रमाण देखा भन्ला मलाई।
भनिदिनु न त, के रहेछ त तपाईँको मनमा लागेको कुराहरू भन्नु न। भन्न त लोकतन्त्र हो, पाइयो त, भन्न त पाइएन र, बोल्न पाइयो, विरोध गर्न पाइयो।
जस्तो एउटा मेरो मुद्दा मैले जाहेरी दिएको थिएँ है, एउटा जाहेरी दिएको थिएँ
कहाँ कहाँ
चौकीमा जाहेरी दिएको हेर्नुहोस्, 2.5 महिनासम्म दर्ता भएन हेर्नुहोस्। त्यसपछि त्यो मैले बुझ्दै बुझ्दै गएँ, त्यहाँ चाहिँ के हुँदो रहेछ भने असैले सहीले भने मान्ने, सहीले भनेको सहीले असैले असैलाई के अरे सहीले भनेको असैले मान्ने, इन्सपेक्टरले भने सहीले मान्ने, इन्सपेक्टर डिएसपीले भने इन्सपेक्टरले मान्ने, डिएसपीलाई फेरि एसएसपीले भने डिएसपीले मान्ने, यस्तो यस्तो आदेश आदेश हुँदो रहेछ के।
अब हाम्रो पावर पुगेन, हामीले चिने होइन पुलिसको मान्छे भने होइन, हामी पीडितै छौँ भन्यो भने तपाईँको हत्तपत्त न्याय दिन नखोज्ने रहेछन्। तपाईँको के भने अब त्यही घटनामा एउटा जाहेरी दिएकोमा मैले 2.5 महिनापछि मात्र त्यो जाहेरी दर्ता भयो, तपाईँको माथिबाट पावर लाउनु पर्यो। पावर लागेको 2 दिनमै काम भइहाल्यो हेर्नुहोस्, अनि काम भइहाल्यो।
तपाईँले पावर कहाँबाट लाउनु भयो? माथिबाटै?
एउटा घटना यस्तो पनि छ, अब सबै नहोला होइन, जस्तो तपाईँको गाँजा समात्यो भने लागु पदार्थमा जान्छ हेर्नुहोस् है, 4 वर्ष भने कि कति वर्ष लागु पदार्थमा जान्छ। अब त्यो सबै प्रहरी सङ्गठनलाई नभनौँ, एउटा प्रहरीलाई दोष दिउँ न। जस्तो गाँजा समात्यो प्रहरीले, गयो 4 वर्ष लागु पदार्थ केसमा हालिदियो। तर एउटा घटना मलाई थाहा छ कि तपाईँको होइन, त्यो एउटा पुलिसको मैले चिन्दिनँ अहिले होइन, एउटा पुलिसलाई मात्र दिउँ, सङ्गठनलाई दबाब नदिउँ, के अरे ऊ नभनौँ होइन, आरोप नलगाउँ, फेरि प्रमाण देखा यताउति देखा भनेर प्रहरी माथि हामी किन त्यो भनौँ न, तपाईँको के अरे दुश्मन किन बन्नु प्रहरीको, तै पनि भन्न त पऱ्यो नि त। तपाईँको यदि लगो लगो यति गाँजा समात्यो अरे के 10-20 पोकै, तपाईँको त्यहाँ एउटाले गर्दाखेरि 24 घन्टामै छुट्यो अरे।
है पावर।
ल हेर्नुहोस्, नातावाद कृपावाद भने यदि हामी यसरी मिडियामा काम गर्दा हामीले त्यो तालपरे त्यो प्रमाण चाहिँ खिचेर हामीले सम्बन्धित निकायमा दिएको भए त त्यो प्रहरीको जागिर चट हुन्थ्यो। त्यस्तो घटना मैले सुने, हेर्नुहोस् सुने मैले। तपाईँको अब मेन तपाईँको के छ, पार्टीकोमा नि त्यही हो, आफ्नो आफ्नो मान्छे छिराउने, आफ्नो आफ्नो मान्छेलाई धेरै सजाय पाउँछ भने घटाउने, यस्ता घटनाहरू त देखिरहेको छैन सबैले भने, सबैले देखेको छैन।
त्यही नै कामना गरौँ, यस्तो घटनाहरू नहोस्। के अरे नातावाद कृपावाद भन्दा पनि स्वतन्त्र, होइन?
अब बालेन बच्या हो, गुरागाई आए, अब तलब खुवाइदिउँ हेर्नुहोस्। अब बालेनकोले नि झन्झट नबिहोर्नु होला, मान्छे मुरमुरिरहेका छन्। तपाईँको अब खुवाउनै पर्छ के, उनीहरूलाई तलब त दिनै पर्यो नि त, यत्तिकै राखेर त भएन। कति दिन काम गर्ने, कति दिन नगर्ने, कसरी अघि बढ्ने, कामै हुँदैन नत्र ठप्पै हुन्छ। अब भोलिदेखि काम गर्न छोड्ला नि, तर कोही कोहीलाई पुगेको छ भनेर
त्यो तल्लो कर्मचारी, त्यो झाडु लाउने कर्मचारीलाई त पुगेको छैन नि।
हो उनीहरूको पनि पीडा चाहिँ हामीले बुझ्नुपर्छ। अनि बालेनले पनि आफ्नो सच्याउने गलत दायाँ बायाँ छ भने, अरूको पनि छ भने सच्याउने के, मिलेर जाने के।
अब
म त शान्ति चाहिने मान्छे हो, म बुद्ध पार्टीको मान्छे हो, म यो झै झगडा यो नराम्रो यो राम्रो भनेर मैले कसैलाई के भने जस्तो म कसैको राम्रो बन्नु छैन, म सबैको लागि भलो चिताउने मान्छे हो। हेर्नुहोस्
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ, हस्, नमस्कार।